नमस्कार, म मदन खाती। कार्यक्रम चुनाव चर्चामा स्वागत छ। दर्शकवृन्द, कार्यक्रम चुनाव चर्चामा हामी लगातार चुनावसँग सम्बन्धित व्यक्तित्वहरूसँग संवाद गरिराखेका छौँ। चुनावी मैदानमा रहनुभएका उम्मेद्वारदेखि आम मतदाता र चुनावसँग सरोकार राख्ने विभिन्न विज्ञहरूसँग पनि हामी लगातार संवादमै छौँ। यसै क्रममा आज हामीले कार्यक्रम चुनाव चर्चामा आमन्त्रण गरेका छौँ। प्रतिनिधि सभा सदस्य उम्मेद्वार हुनुहुन्छ काभ्रे 2बाट शिवप्रसाद हुमागाई। शिवप्रसाद हुमागाई कङ्ग्रेसको 13औं महाधिवेशनबाट त्यति बेला कङ्ग्रेसको केन्द्रीय सदस्य सम्म हुनुभएको छ भने उहाँ जिल्लामा 3 पटक कङ्ग्रेसको सभापति पनि रहनुभयो। त्यस्तै गरी उहाँले नेवी सङ्घबाट आफ्नो राजनीतिक यात्रा सुरु गर्नुभएको थियो र अहिले धेरैको त्यो चर्चाको विषयमा पनि छ काभ्रे 2 क्षेत्र नम्बर 2 र त्यहाँ गोकुल बास्कोटा एमालेको तर्फबाट र गठबन्धनको तर्फबाट शिवप्रसाद हुमागाई चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। खास गरी अहिले घर दैलो चलिराख्दाखेरि के छ त्यहाँको माहौल, के छ चुनावी रुझान, के छ उहाँका अपेक्षा के छन्, यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ र राष्ट्रिय राजनीतिक विषयमा पनि हामी प्रवेश गर्नेछौँ र यिनै विषयमा कुराकानी गर्नको लागि यति बेला स्टुडियोमा शिवप्रसाद हुमागाई हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म अब राष्ट्रिय राजनीतिबाटै सुरुवात गर्न चाहेँ। तपाईँको चुनावी क्षेत्रको विषयमा एकछिनपछि आउँला। नेपाली कङ्ग्रेस अहिले जसरी यहाँहरू गठबन्धनमा आबद्ध हुनुभएको छ, के कारणले यहाँहरूलाई चाहिँ यो गठबन्धन आवश्यक पर्यो?
2006 यो 74 सालमा लोक यो वाम गठबन्धन, एक वाम एक ठाम भनेर जुन गठबन्धनको यो एलायन्स भयो, त्यसबाट निर्वाचित सरकारले मुलुकलाई राम्रोसँग सञ्चालन गर्न सक्नु भएन, आफ्नै दललाई पनि सन्तुष्ट गराउन सक्नु भएन, एलायन्सको दल माओवादी केन्द्रलाई पनि सन्तुष्ट गराउन सक्नु भएन र उहाँ चाहिँ एकदमै आफूलाई एउटा अधिनायकवादको बाटोमा लान खोज्नुभयो। उहाँको प्रारम्भ नै हेर्दा के देखिन्छ भने मैले धेरै ठाउँमा भन्ने गरेँ, यो कम्बोडियाको चाहिँ 1985देखि हालसम्म शासक रहनुभएका हुनसेनलाई पहिलो आमन्त्रण गरेर नेपालमा त्यो आफ्नो चाहिँ अनुभव एक्सचेन्ज गर्नुभयो भने उहाँ चाहिँ एकदम आफू चाहिँ प्रिपेयरली चाहिँ निरङ्कुशताको बाटोमा जान तयार हुनुभयो। उहाँको राज्यको टोटल संयन्त्र, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यो जुन राज्यको सन्तुलन हो यसलाई गुमाउनु भयो र सर्वोच्चमा पनि आफैले हात हाल्नुभयो र जस्तो राष्ट्रिय अनुसन्धानदेखि राष्ट्रिय गौरवका योजनाहरूलाई पनि आफू अन्तर्गत नै ल्याउनु भयो। यसरी एउटा लामो सोचसम्म चाहिँ यो 2007 साल अझ अगाडिदेखि 62-63 सालसम्म भएका तमाम शान्तिपूर्ण र सशस्त्र आन्दोलनबाट प्राप्त उपलब्धि, त्यो उपलब्धि भनेको यो व्यवस्था हो र यसको संविधान हो, होइन? संविधान सभाबाट लेखिएको, जनताले जनताको लागि जनताद्वारा लेखिएको संविधान चाहिँ यसलाई धावा बोल्न थालियो। यसलाई धावा बोल्न थालिसकेपछि निश्चित रूपमा आफ्नै पार्टी जो निरन्तर लामो अग्रगमनका पक्षमा जनताको स्वतन्त्रताको लागि लडेको माधव कुमार नेपालजीदेखि सबै असन्तुष्ट हुनुभयो र हुँदा हुँदा उहाँ यति निरङ्कुश हुनुभयो। अहिले देख्नुभयो नि यो टिकट वितरणमा समेत पनि रूपन्देही 3मा चाहिँ नै 5मा चाहिँ नाम सिफारिस भएको नभएको मान्छेलाई चाहिँ 3बाट लगेर उम्मेदवार दिनुभयो। भीम रावल जस्तो मान्छेलाई मत बजाउनु भयो पार्टीभित्र भनेर उपसभापतिलाई टिकटै दिनु भएन। घनश्याम भूषाललाई विचार बजाएको आधारमा होइन, त्यस्तो राष्ट्रिय व्यक्तित्व अहिलेको यो जेनेरेसनको चाहिँ विचारकै हो, एउटा राम्रो बौद्धिक होइन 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 यस्तो
तर यहाँहरूले पनि त मिनेन्द्र रिजालदेखि स्वर्णिम वाग्लेसम्मलाई दिनु भएन भन्ने खालको नामै लिन त किन आवश्यक भयो, तर त्यो
होइन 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 त्यो र यो फरक हो, त्यो र यो फरक हो, त्यो र यो किन फरक हो भने हामी चाहिँ नि अलि ठुलो एलायन्समा 5 दलकोमा छौँ, सिट कम भएको छ होइन, ओ दिनुपर्ने मिनन रिजाल सानो कम व्यक्तित्व होइन, म त्यसरी वा अवमूल्यन गर्न पाइन्न होइन, अवमूल्यन गर्ने लेभलको होइन। तर हाम्रो के हो भने बाध्यता लगभग आधी सिट त हामीले त गठबन्धनमा छोड्यो होइन।
ठिक छ। अब केन्द्रको लेभलमा अहिले हेर्दै गर्दाखेरि
त्यसले यो प्राप्त उपलब्धिको संस्थागत विकास गर्ने क्रममा चुक्नुभयो ओलीजी। त्यसले गर्दा यसलाई बचाउनको लागि, प्रतिगमनमा मुलुक नफर्काउनको लागि आन्दोलनमा सहभागी भएकै नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी लगायतका दलको हाम्रो अग्रगमन कार्य एलायन्स
ठिक छ। अब यहाँहरू अहिले केन्द्रमा मिल्नु भएको छ, नेताहरू मिल्नुभयो केन्द्रीय सरकार गठन गर्नको लागि। यहाँ अहिले उम्मेदवार हुनुहुन्छ, यहाँ चाहिँ मतदाताको घर दैलोसम्म यहाँहरू पुगिराख्नु भएको छ। केन्द्रमा अब सरकार निर्माणको लागि र संविधानको रक्षाको लागि, समृद्धि र सुशासनको लागि यहाँहरू मिलेको भनेर बताइराख्दाखेरि जिल्लामा यहाँहरूलाई चाहिँ के छ? जिल्लामा पनि केन्द्रमा जस्तै नेताहरूले एकले अर्काको प्रशंसा गरेर नथाक्ने अवस्था जुन देखा परेको छ पछिल्लो समय, त्यस्तै छ कि अलिक खटपट देखिन्छ, के छ?
होइन। काभ्रेपलाञ्चोक जिल्लामा हामीहरू अत्यन्त एकताबद्ध, अत्यन्त अनुशासित, अत्यन्त विश्वासका साथ अगाडि बढिरहेका छौँ। हाम्रो बिचमा हामीले जिल्ला स्तरको एक चरणको चाहिँ मिटिङ गऱ्यौँ, त्यसबाट संयन्त्र जिल्ला स्तरीय निर्माण गऱ्यौँ। दुईवटा हाम्रो चाहिँ सङ्घीय क्षेत्र, चारवटा प्रदेश क्षेत्र छ, त्यहाँ हामीले पार्टीभित्रको त विधानले दिएको व्यवस्था छँदैछ, पार्टीले गरिरहन्छ। यो लोकतान्त्रिक वाम गठबन्धनको फेरि छुट्टै संरचना निर्माण गऱ्यौँ, चुनाव परिचालन समिति, त्यसबाट प्रोग्रामहरू दिएर सबै प्रोग्राममा हामीहरू जिल्लामा रहेका पाँच दलीय गठबन्धनभित्रका शीर्ष नेताहरू सँगै फिल्डमा छौँ, एउटै भाषा बोलेका छौँ, एउटै बोली बोलेका छौँ। राजनीतिक रूपमा हामीलाई चाहिँ नि यो प्राप्त उपलब्धि चाहिँ को जगेर्ना नहुने भयो होइन। त्यसैले उहाँमा चाहिँ अधिनायकवादको दम्भ जाग्यो, भोग जाग्यो, त्यसले गर्दा यो चाहिँ अगाडि जान सकेन। त्यसले गर्दा आफ्नै पार्टी पनि टुट्यो, एलायन्स पनि टुट्यो र उहाँको एलायन्स अहिले चाहिँ यो एउटा मात्रै हाम्रो मात्रै होइन नि त गठबन्धन त, नेकपा एमाले पनि गठबन्धनमै छ। उहाँ चाहिँ अब रायन र लिङ्गदेलहरूको पार्टीमा हुनुहुन्छ। यसबाटै पनि मैले तपाईँलाई प्रारम्भमै भने होइन, कम्बोडियाको हुनसेनलाई ल्याएर 37 वर्ष निरन्तर एउटा साथ, त्यसले यसलाई रोक्नको लागि राजनीतिक रूपमा हामीहरू ग्रासरुटसम्म प्रतिबद्ध छौँ भने स्थानीय स्तरमा पनि हामी एकताबद्ध छौँ।
अहिले यहाँहरू एकताबद्धै हुनुहुन्छ भनेर यहाँले बताउनुभयो। अर्को कुरा अहिले यहाँहरूलाई लागिराखेको अर्को आरोप के पनि देखिन्छ भने सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू सबै चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई धारेहात लगाउने र सम्पूर्ण दोष यो 5 वर्षमा जे जस्तो भयो त्यसको दोष चाहिँ केपी ओलीमाथि थोपरेर आफ्नो एजेन्डा के छ, जनताको दैनन्दिनका समस्याहरू, जनसरोकारका विषयहरू, जनजीविकाका विषयहरूलाई केन्द्रमा नराख्ने, भाषणमा पनि ती कुराहरूलाई समावेश नगर्ने, भाषणमा एकले अर्काको गठबन्धनभित्र चाहिँ प्रशंसा गर्ने र गाली चाहिँ केपी ओलीलाई गर्ने अनि कार्यकर्तालाई त्यसरी प्रशिक्षित गरिराख्नु भएको छ अहिले प्रदेश प्रदेशमा पुगेर भन्ने छ। के हो यथार्थ?
मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। म चाहिँ आफ्नै कार्यव्यस्ततामा पनि छु, मैले टोटल न्युज हेरेको छैन होइन।
बागमतीको त अस्ति भयो नि त, यहाँ पक्कै पनि त्यहाँ त
बागमतीकोमा म 11th आवरमा पुगेको थिएँ। मलाई चाहिँ त त्यहाँ त्यस्तो लागेन। एउटा गठबन्धन एकले अर्कोलाई मत के कारणले हाल्ने, यो बिचमा चाहिँ विश्वासको सङ्कट गर्न आवश्यक छैनको लजिकबाट सुरु भएर समृद्धिकै एजेन्डाको बारेमा, सुशासनकै एजेन्डाको बारेमा, तर यो संविधानको रक्षाकै एजेन्डाको बारेमा, मुलुकमा केही नीतिगत चाहिँ कुराहरू चाहिँ अझै क्लियर हुन बाँकी छ, त्यसमा चाहिँ घनीभूत छलफल हुनुपर्छ भन्ने बारेमै नेताहरूको अभिव्यक्तिहरू पाउने अवस्थामा म पुगेको थिएँ। जिल्लामा पनि हामीहरू तपाईँले भने जस्तो आरोप प्रत्यारोपमा छैनौँ, राजनीतिक रूपमा हामी यो कारणले मत माग्छौँ तपाईँहरूसँग होइन। यो चाहिँ हिजोको सजिलो चुनावभन्दा अलिकति पृथक किन बन्यो भने एउटै पार्टी बनाउने उद्देश्यका साथ बनिएको वाम गठबन्धन चाहिँ टुक्रिकन यो अवस्थामा आएकोले अब यो प्राप्त उपलब्धिलाई गुम्न नदिनको लागि हाम्रो एलायन्स हो र यो एक प्रकारको मिनी जनमत सङ्ग्रह हो होइन।
यहाँहरू
एउटा हामी यो रूपमा गइराखेका छौँ र सत्य पनि यही हो। र दोस्रो चाहिँ हामी हाम्रो जिल्लाको टोटल अब राष्ट्रिय रूपमा हाम्रो पार्टीको गठबन्धनको घोषणापत्रहरू अलि ढिला भइरहेछ, आइपुगिसकेका छैन। र यो गठबन्धन लोकतान्त्रिक वाम गठबन्धनले मात्र होइन कि कुनै पनि राजनीतिक दलले सार्वजनिक गर्न सकेको अवस्था छैन। यो ढिलो भएको छ, यो स्वीकार्नुपर्छ।
ठिक छ। अब अर्को
अब त्यसभित्र रहेर त्यहाँबाट छुटेका कुराहरू हाम्रो जिल्लाभित्रको
म जिल्लाभित्रकै कुरामा आउन चाहेँ। जस्तो यहाँ अहिले प्रत्यक्ष मतदाताहरूको घर दैलोमा पुग्दै गर्दाखेरि चाहिँ उहाँहरूको रुझान अथवा उहाँहरूको प्रतिक्रिया यहाँहरूबाट यो चुनावबाट आम मतदाताको अपेक्षा, नागरिकहरूको अपेक्षा चाहिँ के पाउनु भएको छ, कस्तो छ यो चुनावलाई लिएर?
होइन, दुइटै छ, यो मिश्रित छ। एक खालको जो राजनीतिक चेतना अलिक कम भएको, आफ्नो आवश्यकता, आफ्नो असजिलोपन, बाटोघाटो, पुल पुलेसा, खानेपानी होइन, तपाईँको अब रोजगारीको अभाव, यो खालको मतदाताहरूको बडो प्रष्ट भाषामा छ। चुनावको बेलामा नेताहरू आउनुहुन्छ, कुरा राख्नुहुन्छ, तर चुनाव जित्या नेताहरू फेरि फर्केर आउनुहुन्न, चुनावमै आउनुहुन्छ होइन। अब तपाईँहरू पनि आउनु भएको छ, हुन त तपाईँहरू त घर दैलोमा आउनु भएको छ, जन्ती मेलामै आउनु भएको छ, सबै इस्युमा आउनु भएको छ, कोभिडमा पनि आउनु भएको छ, भूकम्प जाँदा पनि आउनु भएको छ। तर अब हाम्रो काम चाहिँ मत हाल्ने मात्रै जस्तो देखियो, यसलाई कसरी अलि व्यवस्थित गर्न सकिन्छ भन्ने सुझाव पनि आएको छ। हामी अन्तर्क्रियात्मक कार्यक्रममै छौँ, यो कटु यथार्थ पनि हो। मलाई लाग्छ यो देशभरिकै सत्य हो यो। अर्को एक खालको चाहिँ के छ भन्नुहुन्छ भने यो तपाईँहरू यति मात्रैले पुग्दैन, यति मात्रैले पुग्दैन, यो अलिकति माइलस्टोन हुने खालको एजेन्डाहरू होइन, काभ्रेलाई नै रूपान्तरण गर्ने, यो राजधानीको यति नजिक रहेर चाहिँ जे अहिलेसम्मको विकास निर्माण भएको छ काभ्रेभित्र यतिले पुगेको छैन, त्यसैले यसलाई चाहिँ अलिकति
राज्यको स्रोत साधन चाहिँ काभ्रेमा केन्द्रित।
ड्रास्टिक चेन्ज हुने किसिमको काभ्रेका गौरवको योजनाहरूमा तपाईँहरू केन्द्रित हुनुहोस्, जुन योजनाहरू चाहिँ नि जनताको जीवनस्तर उठाउने क्रममा पनि लागू होस्। विकास त त्यो विकास हो जुन विकासले जनताको क्रय शक्ति पनि बढाओस्। त्यसैले तपाईँहरू त्यहाँ चाहिँ अलि बढी केन्द्रित हुनुहोस् है भन्ने खालको सुझावहरू पनि आएको छ होइन। जस्तो अब काभ्रेमा चाहिँ यो काभ्रे बडो मेरो निर्वाचन क्षेत्र बडो तपाईँको ऊ छ, तपाईँको हेर्नुहोस् अचम्मको मौलिक छ कि यो नारायण बेथान चोकको नारायण थानबाट तराई धेरै तराई देखिकन पनि इन्डियाको भूगोल पनि देखिन्छ, अनि हिमाल पनि देखिन्छ, अनि त्यहाँ अन्तर्गतको पहाड पनि देखिन्छ, चिसो छ। अनि सल्ले भुम्लु जो चाहिँ लौरे बिनाको लेक होइन, चौबासको लेक होइन, बेकसिमलेको लेक एकदम चिसो छ होइन, नागी डाँडा चिसो छ, नगरकोट चिसो छ, अनि बनेपा धुलखेल पनौती समशीतोष्ण छ, पाँचखाल उपत्यका गर्मी छ होइन, भित्री मधेस सरह छ, मण्डन उपत्यका दोलालघाट गर्मी छ होइन। त्यसैले यो विविधता जुन छ नि, यो भौगोलिक विविधता पनि छ, मौसमको हावापानीको विविधता पनि छ, र अनि यहाँको फसलहरू पनि विविधतायुक्त हुन्छन्। यस चाहिँ हाम्रो चाहिँ यो राजधानीको करेसाबारी पनि भएकोले यो कृषिमा जस्तो अहिले मलको व्यापक अभाव छ राज्य वास्तवमा। अब यो यसलाई म त्यसरी जान्न चाहन्न, अहिले एकदमै असफल भएको जस्तो कृषिको क्षेत्रमा। अब हाम्रो कृषिको पकेट क्षेत्र भएको ठाउँ हामीले काभ्रे चाहिँ दुध उत्पादनको यो मुलुककै चाहिँ दोस्रो जिल्ला हो, चितवनमा पहिलो प्रारम्भ भयो दुध डेरीको प्रारम्भ। अहिले पनि हामी ठुलो भोल्युममा बेच्छौँ। एउटा पालिकाबाट मलाई लाग्छ चाहिँ दैनिक नै यो सिजनेबल तरकारीहरू हामी ठुलो भोल्युममा बेच्छौँ। त्यहाँ चाहिँ अलि यसलाई व्यवस्थित गर्नलाई रिसर्च सेन्टरहरू, यो विविधतायुक्त फसलको त्यो पनि हुनु पर्यो, अनि बहु स्टोरेजहरू पनि यसको रिसर्च भन्नाले अब यो
के यहाँले देखेको चाहिँ उहाँहरूको जुन समस्या यहाँले भन्नुभयो, कृषिको क्षेत्रमा मलको अभावदेखि लिएर अन्य उहाँहरूको जुन आकाङ्क्षा छ नि, त्यसलाई सम्बोधन गर्नको लागि अन्तर्क्रियामा यहाँले पक्कै पनि बताउनु भयो होला, यो पनि हुन्छ त्यो पनि हुन्छ यसरी हुन्छ भन्ने एउटा भिजन त हुन्छ नि।
होइन, यो पनि हुन्छ त्यो पनि हुन्छ होइन। म तपाईँलाई एउटा कुरा भनौँ, म जे पनि भन्दिनँ।
के स्पष्ट के बुदागत रूपमा चाहिँ के छ?
मैले 2056 सालमा यही क्षेत्रमा चुनाव लड्दाखेरि त्यो बेला यो प्रदेश क्षेत्र स्तरीय प्रतिनिधि सभाको क्षेत्र थियो, अहिले यसको ठिक डबल छ। मैले के भनेको थिएँ भने म यो काम गर्छु, हाम्रो घोषणापत्रको अलावा मैले लिखितम प्रतिबद्धता प्रत्येक घरमा दिएको थिएँ। र मैले त्यो बेलामा मुलुक एकदमै सशस्त्र होइन द्वन्द्वमा थियो, तपाईँलाई थाहा छ, मुलुक रगतको हालमा बगेको थियो, दैनिक चाहिँ नेपालीहरू अपाङ्ग भएको होइन, तपाईँको चाहिँ घटनाहरू, मृत्यु भएको घटनाहरू होइन, त्यो चाहिँ थियो। त्यो बिचमा पनि मैले चाहिँ नि बोलेका कुराहरू 80% म 100% भन्दिनँ, 80% म पुरा गरेर फर्केको छु होइन।
पुरा आजको दिनमा यहाँले यहाँका मतदाताहरूलाई प्रतिबद्धता जनाउँदै गर्दाखेरि चाहिँ
म त उदाहरण होइन, म तपाईँलाई भनौँ, मेरो रेकर्ड छ, म मेरो काभ्रेको जनतासँग यति धेरै लगाव छ, माया ममता छ, डे टु डे भेट हुन्छु होइन, म काभ्रेमै बस्छु, बुझ्नु भएन कि। त्यसैले रेगुलर मेरो चाहिँ सामिप्यता छ, निरन्तरता छ। जस्तो म तपाईँलाई भनौँ, मैले त्यो बेलामा बोलेको यो बेथान चोकको चाहिँ नि यो सुकुम्बासी समस्या थियो, त्यो 450 भन्दा बढी घरको व्यवस्थित गरेँ, बाँकी छ अझै। त्यो बेलामा द्वन्द्वको कारणले सबै समेट्न सकिएन। त्यस पछाडि मैले बोलेको कुराहरू बिहाबर यो गुवारखुर निस्किने सडक मैले प्रारम्भ गरेँ। लगभग म फर्किँदाखेरि झन्डै झन्डै 3.5 किलोमिटर 4 किलोमिटर मैले ब्ल्याक टप गरेर फर्केँ। यो बनेपा नाला भक्तपुर सडक ब्ल्याक टपको प्रारम्भ गरेँ। बनेपा धुलीखेल पनौतीको काभ्रे उपत्यका खानेपानी यहाँको मेलम्ची भने जस्तै मैले 57-58 सालमा प्रारम्भ गरेको अझै सम्पन्न भएको छैन होइन।
ठिक छ। अब यहाँले गरेका कुरा यहाँका मतदाताहरूलाई पक्कै पनि थाहा छ, तर काभ्रेवासीहरूलाई पनि त्यो जानकारीमा राख्नु नै भएको होला। अब चाहिँ यहाँले बुदागत रूपमा बताउँदै गर्दाखेरि चाहिँ के के छन् त, यहाँले चाहिँ यहाँलाई मतदान गर्दै किन गर्ने भन्ने सवालमा चाहिँ बुदागत रूपमा
नम्बर 1 म अहिले भएको जस्तो एउटा ठुलो नमिठो घटना घट्यो काभ्रेकै यो 2-2.5 महिना अगाडि सल्ले भुम्लोमा एकजना महिला प्रसुति चाहिँ प्रसव वेदनाले हस्पिटल ल्याउन लाग्दा त्यो चाहिँ नि 12 महिना गाडी चल्न नसकेको कारणले बिच बाटोमै मृत्यु भयो। भने हाम्रो चाहिँ अझै सिजनेबल बाटाहरू मात्रै छन्, हिउँदमा चल्ने, बर्खा नचल्ने। म ती बाटाहरूलाई कम्प्लिटली चाहिँ 12 महिना चल्ने गरी यसको स्तर उन्नति गराउँछु, नम्बर 1। नम्बर 2, पर्यटकीय हिसाबले मैले अघि नै भने चौबा, सल्ले भुम्लुको नगरकोटलाई व्यवस्थित गर्ने आफै छँदैछ, धुलीखेल आफै छँदैछ, नागी डाँडो, यो बेथानचोकको नारायण स्थान, यो क्षेत्रहरूलाई भौतिक पूर्वाधारको पूर्ण रूपमा त्यो अपडेट गरेर त्यसलाई गन्तव्य पर्यटकीय गन्तव्य स्थानको रूपमा लैजाने। तेस्रो चाहिँ कृषिलाई पूर्ण रूपमा आधुनिकीकरण गरेर चाहिँ अहिले नेपालमै छैन, म आग्रह गर्न चाहन्छु यो कृषिहरूको बिउ बिजन यसको उसको रिसर्च सेन्टर छँदै छैन होइन, यसलाई तयार गराउने। चौथो सबैभन्दा मलाई पीडा भएको, हिजो मैले पोलिटेक्निक स्कुल बोलेको थिएँ रोजगारी दिन्छु भनेर, अहिले 700 विद्यार्थी पढ्छ चाइनिज चाहिँ तपाईँको सहयोगमा बनेपामा पोलिटेक्निक स्कुल छ। अहिले पनि बेरोजगार युवाहरूको बेहाल छ, पठित युवाहरूको पनि छ होइन, अर्धशिक्षित युवाहरूको पनि छ। यसलाई चाहिँ नि र पढ्नै नपाउने अवस्था पनि छ। किसानको छोराले डाक्टर कसरी पढ्ने 40-50 लाख खर्च गरेर हो नि त, छ नि त स्कलरसिप भन्ने गरिन्छ, कहाँ जान्छ त्यो स्कलरसिप, कुन लेभलले पाउँछ, कसको पहुँचमा कति छ। त्यसैले म के चाहन्छु भने यो चाहिँ मेरो पहिलो पहल देशभरिको युवाहरूको लागि, काभ्रेको युवाहरूको लागि पनि तपाईँको एउटा पोभर्टी लेभलको लो लेभलको चाहिँ नि एउटा किसानको, गरिबको, मजदुरको, ग्रासरुट लेभलको मान्छेले चाहिँ नि राज्यले 0% लोनमा फिर्त्याउनै पर्छ, तर अहिले चाहिँ राज्यले लोनमा पढाइदिनुपर्छ
त्यसको लागि चाहिँ वकालत गर्नु।
होइन। मेरो पहिलो एजेन्डा युवाहरूको लागि। र यो जस्तो काभ्रेमा म तपाईँलाई भनौँ, जस्तो इन्डियाको मैले कहीँ भन्ने गरेँ, बेङ्गलोर प्रविधिले अत्यन्त एडभान्स छ नि त, उसले त्यहाँबाट इन्कम गरेकोले नेसनल जिडिपीमा ठुलो सहयोग पुर्याउँछ होइन।
IT park
IT park पूर्व प्रधानमन्त्री श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको पालामा सुरु भयो। अब त्यो होइन अहिले त्यसको बेहाल छ, बेहाल मात्रै होइन, त्यसैका नाउँमा विवाद पनि छ, ठुलो विवाद पनि, राष्ट्रिय इस्युहरू पनि बनेको छ।
अहिले त
अब त्यसलाई राज्य किन फर्किँदैन, चाहे कङ्ग्रेसको गभर्मेन्ट होस्, चाहे कम्युनिस्टको गभर्मेन्ट होस्, चाहे कुनै पनि उसको, त्यो लगानी किन त्यत्रो खेर फाल्ने होइन। त्यसलाई नै एउटा हब बनाइदियो भने त प्रविधिको हामी कहाँ त खाँचो छ त नेपालमा, कोही कहाँ छ होइन। त्यसलाई व्यवस्थित गर्नलाई मेरो हुन्छ।
ठिक छ। अब
त्यस पछाडि सडकको, खानेपानीको, जस्तो पाँचखाल उपत्यका खानेपानी, मण्डन देउपुर उपत्यका खानेपानी, नगरकोट टु दोलाघाटसम्मको सडक होइन, त्यस पछाडि हवेली सिमथली हुँदै सिन्धुपाल्चोकसम्मको बेगसिमले सडक, यता चाहिँ हाम्रो हेर्नुहोस् काभ्रेबाट अब अहिले राजधानी जाने कुरो धेरै काम छ होइन।
ठिक छ। अब यहाँले यातायातको विषयमा यहाँको एजेन्डाहरू बताउनु भयो, पर्यटन होइन, त्यस्तै गरी कृषि, बेरोजगारी, रोजगारी कसरी सम्बोधन गर्ने, आइटीको यी कुराहरूलाई सम्बोधन गर्नको लागि यहाँले निर्वाचित हुनुपर्ने होला। तर यहाँको प्रतिस्पर्धी नेकपा एमालेको गोकुल बास्कोटा त्यो क्षेत्रबाट चाहिँ अहिले उम्मेद्वारको रूपमा रहनुभएको छ। उहाँले पनि यहाँले जस्तै उहाँ मन्त्री हुँदै गर्दाखेरि, त्यति बेला गठबन्धनको सरकार हुँदै गर्दाखेरि, नेकपाको सरकार हुँदै गर्दाखेरि मैले निकै ठुलो मात्रामा बजेट त्यहाँ पुर्याएको छु भन्ने कुराहरू उहाँले गर्नुहुन्छ। उहाँ चाहिँ म लोकप्रिय छु, कतिको चुनौतीको रूपमा लिनुभएको छ, के छ?
म यही तपाईँको लोकप्रिय मिडिया मार्फत मैले भन्ने पनि गरेको छु। नम्बर 1, उहाँका ती बजेट यथेष्ट गएको कुरा एउटा बहुवर्षीय योजनामा अगाडिदेखि पढ्दै आएका योजनाहरू, जस्तो अब तपाईँलाई भनौँ अरण्यको सडक के नयाँ कुरो भयो, जस्तो 68 सालमै प्रारम्भ भएको सिज प्रोजेक्ट पाँचखालमा, उहाँ त 74मा न इलेक्टेड हुनुभयो। खानेपानीको डिपिआर अगाडि नै सुरु भइसकेको पाँचखाल उपत्यका खानेपानी, यस्तै यस्तै कुरा बटुलेर उहाँले पैसा हाले भनेको हो। उहाँको तर्फबाट बनेको, जस्तो मैले भने नि सिपाघाटको पुल, दोलघाटको पुल हामीले गरेका, बनेपाको IT park, बनेपाको चाहिँ पोलिटेक्निक स्कुल, जनताले लाल पूर्जा थैलीमा हालेर राखेको होइन, अनि चाहिँ नौबिसे फाँट सिँचाइ, लीलावती सिँचाइ हाम्रो पालामा गरेका कामहरू देखिने कामहरू छ। धुलीखेलमा चाहिँ जो हाम्रो नीतिभित्र रहेर हस्पिटल र त्यहाँकै समाजसेवीहरूले गरेकोमा टेवा, हामीले चाहिँ पुरातात्विक क्षेत्रमा, हाम्रो धार्मिक सांस्कृतिक क्षेत्रमा मठ मन्दिरहरूमा हामीले पुर्याएको योगदान, उदाहरणको लागि माई चन्देश्वरी निर्माणमा बनेपाका चाहिँ धार्मिक व्यक्तित्वहरूले गरेको ठाउँमा सँगै बसेर योगदान गरेर उहाँहरूले त्यो गजुर सानो कुरा होइन। आज नारायण पोखरेलजी हुनुहुन्न, उहाँ र मेरो दुईटा हातबाट गजुर राख्न लगाउनु भएको, हामीले यस्तो देखिने काम गरेका छौँ। उहाँले चुनावको बेलामा बोलेको साँगामा सुरुङ मार्ग बनाउँछु, भक्तपुर टु बनेपा कहाँ छ? बनेपादेखि पाँचखाल सुरुङ मार्ग बनाउँछु, कहाँ छ? नागीमा प्लेन है एयरपोर्ट बनाउँछु, कहाँ छ? यो चाहिँ मलाई लाग्छ के छ भने मैले देखेको हेर्नुहोस्, उहाँ चाहिँ नीतिमा पनि फेलियर हुनुभएको पात्र हो, कानुन बनाउँदा पनि फेलियर हुनुभएको पात्र हो र कार्यक्रममा पनि फेलियर हुनुभएको पात्र हो। म तपाईँलाई तपाईँकै मिडिया क्षेत्रकै कुरा गर्छु। उहाँले बनाएको कानुनले उहाँकै गाउँको कृष्ण ढकाल भन्ने मान्छे जेल गए, पछि त्यो कानुन तपाईँहरूले क्यान्सल गर्नुभयो। उहाँले ल्याउन लागेको कानुनलाई रोक्न तपाईँहरू नै सडकमा जानुभयो। मैले उदाहरण दिएर भनिरहेको छु। उहाँले ल्याएको सेक्युरिटी प्रिन्टिङ प्रेस IT पार्कमा जेका लागि बनेको छोडेर त्यहाँ कर्मचारी ल्याएर राख्ने ओर्ने काम सुरु गरेको त्यो नेसनल विभागमा आयो होइन।
ठिक छ, अब हामी कार्यक्रमको अन्तिममा छौँ होइन, यहाँले
भनेपछि कहाँ कहाँ छ भने यो जम्मै आफ्ना कुराहरूलाई छोप्नको लागि उहाँले विकास प्रेमी, विकासको मैले भने धेरै ठाउँ विकास त मैले गरेँ काभ्रेमा, मैले नेपाली काङ्ग्रेसले सुरु गरे सबै काम सब प्रमाण
त्यति ठुलो चुनौतीको रूपमा लिइराख्नु भएको छैन स्वतन्त्रहरूको
होइन। त्यसैले उहाँको लागि मैले ओलीजीले देशभरि घर घरमा ग्यास ल्याइदिन्छु, पाइप ल्याइदिन्छु होइन, हवाईजहाज यहाँ जुडाइदिन्छु। बिचरा मेरै जिल्लामा भर्खरै राजधानीको नजिक हस्पिटल पुर्याउन नसकेर मान्छे मरेको छ होइन।
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
त्यसले उहाँको त्यस्तै गएको, त्यसले काभ्रेमा कुनै असर गर्दैन र जनताको, मैले अहिले भने विकास जनताको क्रयमा वृद्धि भएको हुनु पर्यो, आय इन्कम।
अन्तिममा ठिक छ होइन, अन्तिममा चाहिँ यहाँले जुन जुन कुराहरू अहिले
त्यसले उहाँसँग यो कुनै एजेन्डा छैन, आफ्ना आफ्ना चाहिने आउने आक्षेपहरूलाई रोक्नलाई बाफ्रे विकास प्रेमी, बाफ्रे यति पैसा ल्याएको छ, बाफ्रे ओहो विकासको त्यो स्याल हुइया हो, ग्लोबल प्रोपोगन्डा हो। यथार्थमा तपाईँ फिल्डमा गएर हेर्नुहोस्, उहाँ निर्वाचित भएपछि गएको योजना कहाँ छ?
अन्तिममा मैले यहाँबाट जान्न चाहिराखेको, अहिले यो निर्वाचन प्रणाली र उम्मेद्वार कस्ता सांसदहरू संसदमा पुग्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ संविधानविददेखि धेरैले विशेषज्ञहरूले अहिले के कुरा औँलाइ लागेको सुनिन्छ भने हाम्रा उम्मेद्वारहरू चाहिँ ठेकेदारले जस्तो विकासका पूर्वाधारदेखि धेरै कुरा चाहिँ हामी निर्माण गर्छौँ भनेर भन्छन्। खासमा चाहिँ देशलाई केन्द्रमा राखेर नीति निर्माण गर्ने ठाउँमा पुग्ने र एउटा सांसदको त्यो प्रारम्भिक जिम्मेवारीमा पर्ने सरकारको निर्माण होला, बजेटको चाहिँ विनियोजन हुँदै गर्दाखेरि त्यसको न्यायोचित वितरणमा आवाज उठाउने होला, नीति निर्माण गर्ने, ऐनहरू बनाउने र सरकारी संयन्त्र कार्यपालिकालाई जवाफदेही बनाउनको लागि संसदीय समिति मार्फत काम गर्ने, त्यतातर्फ नलागेर त्यो विकासको अभियन्ता पनि हुनु त पर्यो, त्यसलाई झकझकाउनु त पर्यो, तर विशुद्ध ठेकदारको जस्तो कुराहरू गर्छ भन्ने कोणबाट चाहिँ उहाँहरूको तर्क आउँछ। यहाँ त्यो उम्मेदवार भएर यसलाई कसरी हेर्नुहुन्छ, यहाँलाई चाहिँ के लाग्छ अन्तिममा?
होइन, यो तपाईँले भनेको कुरासँग म चाहिँ सहमत छु, किनभने म संसदीय भूमिकामा पनि 5 वर्ष काम गरिसकेको मान्छे हुँ। वास्तवमा विधायकको भूमिका हो, तर हुनसक्छ त नेपालमा सङ्घीयता लागू भएपछिको पहिलो निर्वाचित सरकारले सङ्घीय कानुन बनाउन नसकेर सङ्घीयता विवादमा आयो हो, त्यसको चाहिने अवस्था तपाईँले देख्नु भएको छ। त्यसैले यो चाहिने तपाईँको जुन बेला हामीले राजनीतिक स्थायित्व पूर्ण रूपमा अब चाहिँ सङ्क्रमणमा मुलुक छैन भनेको अवस्थामा र सिस्टमले काम गर्ने प्रणाली हामीले सुरु गरिदिएको अवस्थामा चाहिँ तपाईँले भनेको कुरासँग म सहमत छु, एकदमै हो। यो तपाईँको नीतिगत र सैद्धान्तिक कुरो हो। तर हामी जस्तो विकासोन्मुख राष्ट्र र जहाँ चाहिने तपाईँको सीमित स्रोत साधनले जनतालाई सन्तुष्ट पनि पार्नु छ र जनताले पनि हामीलाई के दियो त भोट दिने नीति दियो, मैले यो राम्रो नीति बनाएँ भन्दा उहाँहरूले बुझ्नुहुन्न। अगाडि भत्केको बाटो बनेकै हुनुपर्छ, टारी खेतमा पानी कुलो पुगेकै हुनुपर्छ, घरमा खाना पाएको छैन 2 घन्टाबाट 1 घन्टाबाट आधा घन्टाबाट बोकेर ल्याउने पानी आँगनमा धारो झरेकै हुनुपर्छ। त्यसैले यो चाहिँ हेर्नुहोस्, यसलाई यो बहसकै विषय बनाऊ मलाई लाग्छ। यसले चाहिँ नि
तर आजको दिनमा सैद्धान्तिक रूपमा भयो भने व्यवहारमा त्यो कार्यान्वयनमा त्यति धेरै देखा। ठिक छ, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।
हस्, आज हामीले प्रतिनिधि सभा उम्मेद्वार हुनुहुन्छ काभ्रे 2बाट शिवप्रसाद हुमागाई, उहाँसँग उहाँका एजेन्डा, त्यस्तै गरी उहाँले नागरिकहरूका लागि देखेका सपना, यिनै विषयमै केन्द्रित रहेर अलिअलि राष्ट्रिय राजनीतिको विषयमा पनि केन्द्रित रहेर उहाँसँग हामीले संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। हामी तपाईँलाई निरन्तर न्युजसँग जोडिरहनेछौँ। नमस्कार।